अग्रज व्यक्तित्व हुनुहुन्छ अनि बुद्धिजीवी पनि अनि राजनीतिकबाट पनि पहल एकदम राम्रो भएको व्यक्ति हुनुहुन्छ। तर पनि उहाँले बोल्ने शब्द शैली चयन नगरिकन बोलेर जे पाए त्यही आक्षेप लगाएर चाहिँ उहाँलाई हामी माफी मगाउँदैछौँ है। ल, माफी माग्ने विषय होइन नि यो विषय। के हो त? के हो?
मिडियामा आमालाई स्वागत छ।
धन्यवाद,
सन्चै हुनुहुन्छ आमा?
ठिकै छु।
कतिको धामी झाँक्रीमाथि विश्वास गर्नुहुन्छ आमाले? भन्ने क्रममा चाहिँ पुराना धामीहरूमा चाहिँ शक्ति छ, तर अहिलेको धामीमा त त्यो शक्ति देखेन नि त आमा।
धामी देख्ने ठाउँमा तपाईँ भएन शक्ति देख्ने, धामी देख्ने ठाउँमा तपाईँ जानु पर्यो नि।
हामी धेरै धामीकोमा गए, तर उपचारको क्रममा चाहिँ
धामी त्यो ठाउँमा धामी हुन्छ जुन ठाउँमा चाहिँ र यी डाक्टरहरू हस्पिटलहरू हुँदैनन्।
हजुर,
अहिले त सबै ठाउँमा बाबु डाक्टरहरू पुगिसके।
त्यसै भए धामीको के के काम त अहिले काठमाडौँ राजधानीमा?
खैर त्यही कमी हुँदैछ, कमी हुँदैछ। राजधानीमा त्यति धामी लगाउँदा नि लगाउँदैन।
ए, डाक्टर भन्दा त धामी धेरै छन् यहाँ त, सटर खोलेर बसेकाहरू छन्।
जेसुकै आउनु त्यो मलाई थाहा छैन, मैले अहिले तक राजधानीमा धामी भेटा छैन।
खास तपाईँको विचारमा धामीको उत्पत्ति किन भयो त, के को लागि भएको थियो, एकचोटि बताइदिनुहोस् आमा।
बाबु तपाईँ अलिक काँचो मान्छे जस्तो लाग्छ। किनभने जब डाक्टर थिएन भने त त्यही धामी पहिले पहिलेका जुगमा त्यही धामी र झाँक्रीले नै सबै काम गर्थे।
होइन आमा,
औषधि मुलो आदि। फेरि होइन भने आफै जवाब दिने भए आफै प्रश्न गर आफै जवाब देऊ।
वैद्यले काम गर्थ्यो, वैद्यको के काम थियो त आमा भन्नुहोस् त? त्यतिखेर धामीलाई उपचार गर्ने पनि वैद्य नै हो।
आमै आमै आमा पहिलेका कुरा धामीलाई त कति मान्थे कति मान्थे पहिलेका मान्छेहरूले। अहिले त बिचरा धामी आफै हराउँदै गए ए डाक्टरहरू धेर भएकोले। पहिले डाक्टरहरू कुनै थिएनन्, यसरी डाक्टरी पढ्नुपर्छ भन्ने पनि थाहा थिएन भनेदेखि ती धामीहरू धुमधाम थिए। कुरा गरेर साथै एउटै धामी गाउँको धामीले बिचरा फुर्सद पाउँदैन थिए। कति घरमा गएर कति गर्नु, एउटा गाउँमा एउटा धामीलाई बोलाएर ल्यायो भने त्यो महिनौ तक त्यो धामी त्यही गाउँमा घुम्या घुम्याकै।
अनि त्यो धामीले चाहिँ त्यो पूजा गर्दाखेरि, झारफुक गर्दाखेरि कालो बोका, कालो कुखुरा, अन्डा यस्तो यस्तो पनि पैसाहरू पनि डिमान्ड गर्थ्यो त।
किन गर्दैन थिए? लु यसो गर, भीमसेनको पूजा गर, यसो गर, फल्ना देवीको पूजा गर, फल्ना ठाउँमा गएर फल्ना दर्शन गर भन्ने भन्थे।
अनि त्यो प्रसाद चढेको प्रसाद चाहिँ भगवान्ले खान्थ्यो कि मान्छेले खान्थ्यो?
मान्छेले खान्थे।
भन्नाले त भगवान्को नाममा चाहिँ धामीले पनि त भ्रमजाल फैलाएको जस्तो देखियो नि त।
धामी बसुन्जेल धामी हुँदा बस्दाखेरि पूजाआजा गरे पो माछा मासु खानु सब खानु। धामीले त अराउने मात्रै हो, यसरी पूजा गर यसो गर भनेर।
तपाईँको विचारमा धामी झाँक्रीको शक्ति स्वयं आफूमा हुन्छ कि त्यो ढ्याङ्ग्रोमा कि घन्टीमा हुन्छ, बताइदिनुहोस्।
बाबु धामी झाँक्रीको शक्ति त धामी झाँक्रीको मन्त्रमा हुन्छ, धामी आफूमा हुन्छ।
अनि त्यो ढ्याङ्ग्रोको के काम?
उनले
त्यो ढ्याङ्ग्रोको के काम? त्यो बजाउने र घन्टीको के काम?
तपाईँ डाक्टरले यसरी यो थाम्छ, यसरी थर्मामिटर राख्छ,
हजुर, ज्वरो नाप्छ, प्रेसर नाप्छ।
यसरी यहाँ प्रेसर राख्छ भनेदेखि त्यो सबै बेकाम हो त।
हजुर आमा। होइन, त्यो त
अनि धामी र झाँक्रीको त्यो ढ्याङ्ग्रो यसो उसो पनि त्यही हो सबै चिज
भन्नाले कतिको भूत चढेको छ, कतिको बोक्सी चढेको छ भनेर नाप्ने यन्त्र हो त ढ्याङ्ग्रो र घन्टी।
हो। त्यो उसले पनि यसरी हात हेर्छ, पल्सेसन हेर्छ झाँक्री। बाबु म धामी र झाँक्रीको शोधकर्ता होइन, तपाईँ मलाई सोधिरहनु भएको छ।
ठिक छ।
म धामी र झाँक्रीको शोधकर्ता होइन। म 13-14 वर्षको उम्रमा यो देश छोडेर म गान्धी आश्रम 5 वर्ष बसेँ।
हजुर।
त्यहाँपछिबाट आएँ। आएपछि फेरि यसो हेरेँ, त्यो गान्धी आश्रममा धागो काट्याएको लुगा बुन्याएको यस्तोले काम नदिने रहेछ भनेर फेरि नर्सको तालिम लिन 2.5-3 वर्ष फेरि भारतै गएँ। अनि 2011 सालमा आएर 3 वर्ष म जनकपुरमा नर्सको काम गरेर बसेँ।
अहिले जानकी पब्लिक अस्पताल, अञ्चल जानकी पब्लिक अस्पताल छ, त्यो अस्पताल हामीले खुलाएको। यताबाट कुर्सी, तपाईँ कहाँबाट कुर्सी ल्यायो, ऊ भाइ कहाँबाट टेबल ल्यायो, उसको बाटो गुन्द्री ल्यायो, उसको बाटो चटाइ ल्यायो, यसरी त्यो हस्पिटल खुलायो। त्यही 3 वर्ष नर्स भएर काम गर्दाखेरिको कामले दिलबहादुर श्रेष्ठ अञ्चलाधीशलाई भनेको रहेछ, मैले रुमाल कहाँ राखेँ साथी हो,
तल खसेछ, टिप्दिनु त।
बुढी मान्छेलाई तल खस कति बताइरहनु एउटै कुरो।
होइन, त्यही पनि बताउनुहोस् न।
बाबु म 7 वर्षको हुँदा ओखलढुङ्गाबाट मेरो मावल तामाकोसीको शिर दोलखादेखि 3 दिन अझै माथि त्यहाँ जानु पर्यो।
हजुर।
अनि म बालखामा त्यो 7 वर्षकी नानी यसो खोया जस्तो थिएँ। अनिखेरि मेरा मावली बाजेले ए त्यो पन्छीको बाजेलाई बोला भन्यो। पन्छीको बाजे धामी नामी, मेरो नातिनीलाई मोटो मोटो बनाउनु पर्यो, अलि के गर्नुपर्छ लुगर भने त बाबु यत्रो खरगुन्डाभरि अगेनामा, अब लेकको अगेना ठुलो हुन्छ अघि, यत्रो खरगुन्डा बसाल्यो तामाको। अनिखेरि पानी उबाल्यो, त्यसले मन्त्र मरेर पैसा सैसा हाल्यो, चामल हाल्यो, फुल अक्षता हाल्यो।
हजुर।
त्यो उबाल्ने त खट ट ट ट ट ट ट पैसा बज्यो। अनिखेरि त मलाई त दुईटा नोकर लाएर, केटाहरू लाएर त्यो भाँडा माझ्ने गग्राटोमा भाँडा माझ्ने त्यहाँ राखेर त्यो पानी, ए त्यो तातो उम्लेको पानीले पोल्छ मलाई भन्छु, उफ्रिन्छु। दुईटा नोकरले समातेर हालिदियो माथिबाट पानी। मलाई त पोलेन बाबु, त्यो उब्लेको पानी यहाँबाट खनाइदिएको।
पोलेन तपाईँलाई?
अह, न त्यो समाउने मान्छेको हातमा त लाग्यो नि, न त्यसलाई पोल्यो।
हजुर। होइन, धामीमा त्यत्रो शक्ति हुन्छ त?
अब के भन्नु, फेरि कसलाई सोधेको?
त्यही त भन्दैछु।
मलाई सोधेको हो भने मैले त बताइदिएँ, यहाँ सामने बसिरहेको छु।
यस अब एउटा कुरा भन्नुहोस्, यो बोक्सी भनेको के हो त आमा?
अब यस्तै अलिअलि तन्त्र मन्त्र जान्ने मान्छेहरूले बोक्सी भन्छ होला हो कि। मेरा आमाहरू कुरा गरेर सुने, आज कुनै के औँसी मैदेवीमा बोक्सी नाच्दै आउँछ, आज हेर्नुपर्छ भनेर मेरा आमाहरू राति उठेर हेरेको।
हजुर।
त्यो घले घरबाट स्याक्क, त्यो बेलामा त यस्तो विधि घरहरू थिएन नि।
हजुर।
अनिखेर त उताबाट नाच्दै आयो अरे, ए जेवाका आइमेका फुलहरू नाच्दै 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 आएर मैदेवीमा आयो अरे। त्यति मात्रै खैर, त्यसो भनेर कथा सुनाएको आमाहरूले त्यसरी बोक्सी नाचेको देखाएको छौँ हामीले भनेर भनेको।
भन्नाले आइमेहरू नाच्दै आउने आइमेलाई रातिको बेलामा चाहिँ बोक्सीको नाम दियो
बोक्सी मात्रै भनेर बोक्सा किन भन्नु, बोक्सा पनि त हुन्छ नि।
हो, त्यस कारणले बोक्सी मात्रै भनिन्छ महिलालाई चाहिँ। रातिको बेलामा चाहिँ 12-1 बजेतिर चाहिँ पिपलको बोटमा यस्तो यस्तो सुनसान ठाउँमा चाहिँ पूजा गर्नु जाँदाखेरि चाहिँ बोक्सीको चाहिँ उपनाम दिन्छ भने बोक्सा तपाईँले भन्नुभयो, यो बोक्सा चाहिँ कस्तो हुन्छ? बोक्सा भनेको त पुरुषलाई भन्दै होला।
त्यस्तै अलिअलि तन्त्र मन्त्र जानेको हुन्छ होला लोग्ने मान्छे पनि।
हजुर।
ए त्यो बोक्सा आयो, त्यसले अब बिगार्छ भन्थ्यो गाउँघरमा के कोही लोग्ने मान्छे आयो भने।
ए
तर त्यो के हुँदो रहेछ भनेपछि मैले भारततिर घुम्दाखेरि सोद्धाखेरि त्यो हाम्रो आँखामा नै एउटा तेज हुँदो रहेछ क्या।
हजुर।
उसले यसो खानेकुरो देख्यो कि त्यो खानेकुरो हामीले खायो भनेदेखि उल्टी आइहाल्ने, त्यो आँखामा यति तेज हुँदो रहेछ।
दैव शक्ति जस्तै।
अब त्यस्तै लामा पाथी उठाउने लामा हो कि। अनिखेरि ए बाजे त्यो द्वारे बुढाले त लामा पाथी नै दिएन भन्यो, होइन झारिदिएन ऊ असिना भन्यो, झारिदिउँ त भन्यो। मेरो बाजे सात गाउँका मुखिया, झारिदे झारिदे भन्नुभयो मेरो बाजेले। बाबु त्यसले एउटा हाडको तु तु बजाउँथ्यो, त्यसो गरेर बजायो, यता पूर्व फर्केर बजायो, पश्चिम फर्केर बजायो, उत्तरतिर फर्केर एकछिन बस्छ, फेरि के गर्छ, फुक्छ, फेरि तँ बजाउँछ। नभन्दै एकछिनमा त गडाङ्गडा गुडुङ फडाङ्गडा फुडुङ गरेर त बाबु त्यो द्वारे बुढाको गाउँभरि भरि सबै असिनै असिना। यो मेरो आँखाले देखेको।
ठिक छ, तपाईँको बाजेमाथि चाहिँ दैव शक्ति थियो र उहाँले चाहिँ त्यो असिना पार्नु सक्यो। तर धामी झाँक्रीले त आजको दिनसम्म लामा लामा ठिक छ, लामाकोमा चाहिँ उहाँ दैव शक्तिको शक्ति भएको कारणले उहाँले असिना
लामाले भन्छु त, अब के गर्ने, त्यो पन्छीको बाजे मैले देख्दै बुढो थियो, नभए त तपाईँलाई बोलाएर त्यो उम्लेको पानी तपाईँको टाउकोबाट खनाउन लाउँथे।
अब यहाँ सुन्नु न, आज भोलिको धामी झाँक्रीमा त्यत्रो दैव शक्ति छ कि छैन? तपाईँको बाजेको जस्तै शक्ति छ कि छैन आजभोलि धामी झाँक्रीमा?
बाबु दैव शक्ति भनेको मन्त्रमा हुने हो।
हो।
मेरा आफ्नै बाजे सर्पले ठुङ्गेको मान्छेलाई फुकेर निको पार्ने। ए कति टाढा टाढादेखि सर्पले ठुङ्गेको मान्छेहरू आउँथ्यो। म अचेल पस्ताइरहेको छु। म 14 वर्षको हुँदाखेरि आमाको छेउमा आएको। त्यो आउँदाखेरि बाजेलाई त्यो सर्पको मन्त्र चाहिँ मलाई सिकाऊ भन्नुपर्ने रहेछ भन्थे, भन्छु क्या। अनि अचेल सर्पले ठुङ्गेको मान्छेहरूलाई मैले फुक्थेँ होला।
पुरा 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 कालमा चाहिँ विगतका दिनमा चाहिँ अब डक्टरहरू हुँदैन थियो हैन, उपचारका लागि हस्पिटल हुँदैन थियो, धामी झाँक्री र अनि तपाईँको वैद्य हुन्थ्यो।
सबै धामी झाँक्रीमा निर्भर।
वैद्यले चाहिँ कसरी सिक्यो भन्दाखेरि ऋषिमुनिको पालामा चाहिँ जुन देवी देवताको पालामा चाहिँ जुन एउटा घाइते हुँदाखेरि बिमारी हुँदाखेरि ऋषिमुनिहरूले चाहिँ जडीबुटीबाट चाहिँ इलाज गर्थ्यो। त्यही
कहाँ जाने ऋषि मुनि खोज्नु?
विगत
एउटाले सिक्यो, अर्कोलाई बतायो, उसले उसलाई बतायो, उसले उसलाई बतायो, त्यसै गरी जाने नि।
त्यसै गरी वैद्यसम्म आएपछि हजुरको बाजेको पालामा चाहिँ वैद्यको उपचार चाहिँ त्यहाँनिर प्रशस्त हुन्थ्यो। गाउँघरमा कुनै पनि बिमारीलाई चाहिँ हस्पिटल लाने चलन थिएन त्यतिखेर चाहिँ
होइन, हस्पिटलले थिएन, डाक्टर हुन्छ भन्ने थाहै थिएन।
हो। त्यतिखेरको रोग पनि अहिलेको रोग पनि सेम मिल्छ, किनभने पहिला पनि बोक्सी लाग्यो भने काँप्थ्यो, कराउँथ्यो, बोलाउँथ्यो, कपाल थुत्थ्यो, आफ्नै अरूलाई गाली गलोज गर्थ्यो, किनभने उसलाई चाहिँ त्यो कालमा पनि बिमारी थियो भने अहिले पनि यस्तै भनौँ न 21औँ शताब्दीमा यही अहिले उपचार गरिरहेको छ डक्टरहरूले। भनेपछि पहिलाको बिमारी र अहिलेको बिमारीमा त त्यति भिन्नता देखेनन्। त्यसपछि चाहिँ धामीले फुफा गर्यो भने निको हुने र यतातिर डक्टरको इलाज गर्यो भने त्यो डक्टरको इलाजले निको हुने भनेपछि अब यसमा को सच्चा हो को झुटा हो तपाईँको विचारमा? धामी सच्चा हो कि डक्टर सच्चा हो भन्नुहोस्?
दुइटै सच्चा हो,
दुइटै सच्चा हो भन्नाले धामीको पनि विश्वास छ।
दुइटै सच्चा हो। कस्तो कुरा, अब तपाईँ त विचित्रको मान्छे, म त सामने कुरा गरिरहेको छु, भोगेको मान्छेहरूले धामीको विश्वास नभए तपाईँलाई भन्थे।
पहिलाको जमानामा विश्वास गर्ने ठाउँ थियो, तर अहिलेको जमानामा चाहिँ धामी झाँक्रीहरू डुप्लिकेट पऱ्यो क्या।
अब होइन, त्यही धान, पहिलाका धान, पहिलाका मकै, पहिलाका कोदो, त्यही अहिले हामी खाइरहेका छौँ।
पहिलाको कोदो मकैहरू कति फस्टाएको हुन्थ्यो, अहिले हेर्नुहोस् त केमिकल राखेर त काचाकुचुक परेको त्यस्तो मकैहरू खानुपर्छ सडेकोहरू। पहिलाको अन्नमा किरा लाग्दैन थियो, अहिलेको अन्नमा हेर्नुहोस् त तुरुन्तै किरा लाग्छ। भनेपछि अहिले र पहिलामा धेरै फरक भयो नि त आमा।
अहिले र पहिलेको अन्नमा फरक के भने अहिलेको अनेक प्रकारका मलहरू आउँछन्, त्यो घलक्क के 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 गर्छन्।
केमिकल मिसाएको मलहरू
त्यसै भएर त्यो अहिलेका फलफुल यसो उसोमा या त भक्क यत्रो हुन्छ या त फल्दै फल्दैन। अहिले यहाँ जति रोप्या छ तरकारीहरू रोप्छ बिचरा, एउटा नि फल फल्दैन।
हजुर फल्दैन हो। त्यस्तो मैले के भन्नु लागेको भने जस्तै वैद्यहरूले जुन उपचार गर्थ्यो निको पार्थ्यो भने धामीहरूले पनि त्यही प्रविधि अपनाएको छ नि त, किनभने उसले झारफुक गर्दाखेरि चाहिँ निको नभयो भने त उसले पनि औषधि खेलाउने गर्छ नि त धामी झाँक्रीले।
होइन, यहाँ सहर बजार भएर काठमाडौँको थलोमा तपाईँलाई धामी त्यस्तो छैन। गाउँघरमा जानुभयो भने त्यही धामीहरू हुन्छ, अहिले पनि भेट्छन्।
हो हो, मैले
त्यस्ता ताकत भएका, त्यस्ता पावर भएका धामीहरू छन् अहिले पनि।
हो त्यस्तो धामी चाहिँ काठमाडौँमा देखेन आमा, किनभने यहाँको धामीहरू चाहिँ केही दिनमै धामी बनेकाहरू देखेँ हामीले।
ल ल ल, लेकिन पर्ख, यी भाइहरूलाई किन छाडिदिनु भयो तपाईँहरूले?
ल आमाले चाहिँ अब धामीको पनि गुणगान गाउनुभयो, धामीले चाहिँ झारफुक गरेर चाहिँ पहिलाको जमानामा चाहिँ निको पार्थ्यो भने वैद्यको के काम थियो त आमा?
सुखी रहनु।
वैद्य जुन औषधि उपचार गर्थ्यो, जडीबुटीको उपचार गरेर धेरै मान्छेहरू निको भएको पनि हामीले देखेको छु। हजुरले पनि कतिचोटि त वैद्यबाटै उपचार गर्नुभयो होला। हजुर
तपाईँ विचित्रको मान्छे हुनुहुन्छ रहेछ। अब तपाईँको पाँच भाइ छोरा भयो भने जेठोको के काम छ, माइलोको के काम छ, साइलोको के काम छ, कान्छोको के काम छ भनेर सोध्नुहुन्छ। वैद्यको काम त्यही हो, जो आफ्नो हामीलाई पनि कैयौँ कुरो थाहा छ बाबु, कि यसो यहाँ चट्ट काट्यो भने थपक्कसँगले त्यही जङ्गलको झारको मन्ट कालमन्टे दलेर तब त चुहाउँछ, त्यसमा एउटा आयोडिनमा हुने क्षमता हुँदो रहेछ।
हजुर हो
सरर त्यहाँ चुहाउन साथ रगत थपक्क थामिदिन्छ। अनिखेरि त भोलि पर्सिपल्ट त त्यहाँ काटेको पनि थियो कि थिएन जस्तो हुन्छ भने त्यो सबै कुरो हामीहरूलाई थाहा छ।
हो वैद्यमा
कुनै बेलामा कस्तो कपाल दुखिरहेछ भने त्यो वैद्यहरूले दिन्छ बिचरा, खोकी लागेको छ भने हर्रा टिपेर यो पोलेर खाऊ है बाबु भन्छ।
हजुर।
भनेदेखि हर्रा बर्रा अमला यी सबै वैद्यका औषधिहरू हुन्।
त्यस कारणले म के भन्दैछु भने वैद्यहरूले गर्ने उपचार चाहिँ ठ्याक्क धामी झाँक्रीले पनि गरिरहेछ कि फोटोकपी गरिरहेको छ। अनि म चाहिँ शक्तिशाली धामी भनेर चाहिँ पीडितहरूलाई चाहिँ भ्रममा पारेको अवस्था छ।
यो तपाईँको गलत धारणा हो। धामी झाँक्रीले वैद्यको औषधि गर्नु नहुने होइन, किनभने उनीहरूले नजाने तापनि सिक्छन्। अब त्यहाँ धामी गएपछि खुवाउने औषधि जे खाएर पनि बिरामीलाई निको पार्ने हो। खाने औषधि खुवाएर निको हुन्छ कि मन्त्रले फुकेर निको हुन्छ कि वैद्यले पनि जानेसम्म मन्त्रहरू सिक्छन् धामीसँग।
हजुर।
यस कारणले यो सबै पहिलेको जमानामा धामीले वैद्यको सबै शास्त्रहरू सिक्ने, वैद्यले धामीको सबै मन्त्रहरू सिक्ने, तौर तरिकाहरू सिक्ने आदि कुरोहरू सबै गर्थे। उनीहरू एक दुसराको गरेर काम चलाउँथे, जहाँ जे जे हुन्छ त्यो भने यो सबै कुरो थियो बाबु। अब अहिले जमाना मोबाइलको आइसक्यो, कस्तोको कस्तो आइसक्यो।
ठिक छ आमा, अब हामी धामी झाँक्रीलाई एकातिर राखेर चाहिँ अहिले धर्मतिर जाउँ। जुन अहिले धर्ममा विश्वास गर्ने चाहिँ धेरै पर्सेन्ट चाहिँ 81% चाहिँ हिन्दूवादी छन् भने केही पर्सेन्ट चाहिँ अरू अरू भनौँ न धर्म मान्नेहरू छन्। अब भन्नुहोस्, तपाईँलाई यो 81% हिन्दू धर्म मान्नेमाथि कतिको विश्वास, कतिको आस्था छ तपाईँलाई, भन्नुहोस्।
ए बाबु, म चार धाम 5 चोटि घुमेकी मान्छे। अनि अब मेरो आमालाई के भन्थ्यो भने यो गरिबलाई ठगेर खाने बुढी भन्थे। अनि मेरो आमाले वैष्णव बन्छु भन्नुभयो। मैले दक्षिण भारतमा जहाँनिर वैष्णव बनाउने गुरुहरू छन् त्यहाँ लगेर, किनभने यताको गुरुहरूलाई बनाउँदाखेरि गुरुहरूले त जे भने त्यो मान्नु पर्यो, यस कारणले भनेर म सिधै दक्षिण भारत लगेर अनि दक्षिण भारतबाट मैले वैष्णव बनाएर लिएर आएँ मेरो आमालाई। अनिखेरि कृष्ण जन्माष्टमीको दिन मेरो आमा स्वर्गवास भयो बाबु।
ओहो, कति राम्रो दिन।
वैष्णव तपाईँले भनिहाल्नुभयो अघि, मैले भने मेरो आमा धर्मात्मै रहेछ क्यारे, वैष्णव मान्छे जन्माष्टमीको दिन स्वर्गवास हुनुभयो। अनि बर्ख मेरो आमाको वार्षिकी गरिसकेपछि त्यो मैले त म वैष्णव होइन, तर म बस्नु काम कुरो गर्नु त मैले पनि गरेँ।
वैष्णव भाइको साथसाथ मैले पनि पानी समात भन्दै पानी समातेँ, यसो गरेँ भने यसो गरेँ।
श्राद्धको दिनमा
मेरो आमाको छोरा थिएन, मै नै छोरा पनि मै, छोरी पनि मै। काम कुरो गरिसकेपछि अनिखेरि मलाई अमरनाथ जाने साह्रै इच्छा। अनि आमाको वार्षिकी गर्न म जहाँ जहाँ त्यो उसको वैष्णवहरूको थियो त्यो ठाउँमा म पिण्ड लडाउँदै हिँडेँ। त्यो वैष्णव भाइ किरेपुत्रीलाई पनि लिएर गएँ, 10 जनाको ग्रुपलाई। 10 जनाको ग्रुपको मोटर र मोटर हाँक्ने एउटा मेरा मामाकी बुहारीको छोरो, सबै 10 जनाको खर्च मैले उठाएँ। अनि हामी गर्दै गएँ। उहाँ स्वर्ण मन्दिर पन्जाबमा पुगेपछि अमरनाथ अमरनाथ भन्छ। अनि त्यो ड्राइभर मेरो छोरो, बहिनीको छोरोलाई ए के अमरनाथ भन्छ भने त बुझ्यौ ठुलोमा भन्छ, बुझ्न भने त अमरनाथ जाने पासपोर्ट पो खुल्याएर छ, ल राख। राखेर ती फोटो सोटो 10 जनाको खिचेर अमरनाथ पासपोर्ट बनाएर अनि हामी अमरनाथको पडाउमा गएर अमरनाथको दर्शन गर्न पाएँ बाबु। जर्नेल यो घरको तल मेरो बहिनीको माइली छोरी जर्नेल भएको काश्मीरमा, अनि अमरनाथको दर्शन गराउन ज्वाइँ भने त म सक्दिनँ, अहिले सरकारले इजाजत दिएको छैन भन्यो।
तपाईँहरूको पालामा चाहिँ भक्तिभाव तरिकाले चाहिँ एउटा कर्म गर्नुहुन्थ्यो।
खै मेरो कुरा सकेका छैन, मेरो कुरा सकेका छैन। हो, त्यसो गरेर अमरनाथको दर्शन गऱ्यो। उहाँ बद्री पुग्यौँ। बद्री पुगेको त बाबु सबै पिण्ड सिन्ड दिएर हिँड्ने दिनमा एउटा पण्डित आयो, स्वास्नीलाई चाहिँ र सुनाउने, आफू चाहिँ ऊ भन्ने भागवत भन्ने भनेर आएको ए हामी सुन्छौँ नि। 7 दिन फेरि बस्यौँ हामी 10 जना, 7 दिन बद्रीमा।
भागवत सुन्नको लागि बद्रीधाममा।
अनि मेरा आमाको नाममा मैले पुराण लाएर 7 दिन बद्री भने भाग्यमा छ भने त्यस्तो हुन्छ बाबु। अब अहिले
खर्च कति भयो आमा त्यतिखेर 7 दिनसम्म?
हे बाबु 15 लाख आनामा म जग्गा बेचेको थिएँ 4 आना अघि, अनि अलिकति मैले उसमा राखेर हिँडेको त्यो सबै सिद्धिएर फेरि अरूले पुगेका खर्च त खर्च भएको थिएन नि।
15 लाख भन्नुभयो कि हजार भन्नुभएको आमाले?
15 लाख।
ओहो, कति सालको कुरा हो यो आमा?
ए मलाई याद छैन साल साल। खैर यसरीकन मेरा आमा पूर्ण वैष्णव हो भनिकन मलाई विश्वास भयो नि त बाबु।
हजुर
बद्रीमा हिँड्ने बेलामा सबै काम सिद्ध्याएर हिँड्ने बेलामा भागवत भन्ने पण्डित भेट्छ।
हजुर
जन्माष्टमीको दिन स्वर्गवास हुन्छ।
हजुर
अनि मेरा आमा वैष्णव होइन त, पूर्ण वैष्णव हो।
हो। अहिले जुन यो धर्मका नाममा चाहिँ अहिले ठगी धन्दा चलिरहेको छ,
अब रह्यो कुरो के भने म मेरो कुरो सुन्नुहोस्।
भन्नुहोस्।
म 5 चोटि चारधाम घुम्ने हगि, त्यसरी धर्म गर्ने।
हजुर।
अनि मैले हिन्दू धर्म अनुसारको आफ्नो क्रिया आफैले गरेको छु। त्यसरी गर्ने विधान छ, आफ्नो क्रिया आफैले गर्ने विधान छ। अनि गरेँ, अनि पुराण पनि लाएँ त्यहीँ नै, लाखबत्ती पनि बालेँ, त्यही भद्रकुमारी घरले सेवा सदन जो थियो त्यहीँ नै लाएँ मैले। 7 दिन तक भन्ने पुराण भन्ने 7वटा पण्डित खोजेर अनिखेरि पुराण लाएँ, लाखबत्ती बालेँ। अनि 3टा त सैया, एउटा भागवतको सैया, एउटा मेरो तेह्रौँको सैया, अर्को चाहिँ र त्यसरी सबै कुरो गरेको हुनाले अर्को सैया। मेरा सानीमा हुनुहुन्थ्यो आमाको बहिनी, तिनका पनि गरिदिएको, तिनको पनि सैया। त्यसरी 4-5वटा त सैया भनेको के हो थाहा छ?
थाहा छैन आमा।
खानेको चिज, खाट, ओढ्ने ओछ्याउने, वर्ष दिन खाने चामल, दाल, तेल, घिउ सबै लाउने लुगा सबै राखेकोलाई सैया भन्छ।
जस्तो तपाईँले जिउँदोमै आफ्नो क्रिया गर्नुभयो नि, कारण के थियो यो?
त्यति मात्रै होइन, गुरुङहरूलाई अहिले भनेको छु, ए तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, यस कारणले अब चाहिँ गुरुङको पद्धतिले मेरो क्रिया गर्नु भनेर मेरो चित्रकलाको उद्घाटन गर्न कोमल सरकार, अहिलेको राजाकी रानी कोमल सरकार आएको बेला उसको हातबाट 2 लाख रुपियाँ गुरुङहरूलाई दिएको छु। अनि अब भने चाहिँ 9-10 वर्षमा ब्याजैले अब मेरो अर्को हुन्छ, मेरो क्रिया हुन्छ भन्नेदेखि अब त्यो साउ चाहिँ राखी छोड्नु, म जस्तो कोही नभएको मान्छे आयो भने त्यसले के अर्को गर्नु भनेर भनेको छु। मेरो आफ्नो अब मैले यी छोरा छोरी नाता नातिनी दिदीबहिनीका छोराछोरीको कसैको विश्वास गरेको छैन। गुरुङहरूलाई मऱ्यो, भद्रकुमारी घले मऱ्यो भनेपछि आउँछन्, लिएर जान्छन्। अझै मलाई त त्यो शवदाहमा बिजुलीले स्वाहा गर्नेमा हाले, मलाई त्यो चितामा पोलेको त्यति मन पर्दैन। यता मासुको चोक्टा खस्छ, उता मासुको चोक्टा खस्छ। त्यो बिजुलीमा हालेपछि सबै खरानी हुन्छ सङ्ग्रङ्ग। अनि त्यो खरानी त्यो बागमतीको पानीमा हालेपछि त्यो समुद्र तक पुग्छ।
होइन आमा, तपाईँ 97 वर्षको उमेरमा चाहिँ आज यो कुरा गरिरहनु भएको छ कि मैले चाहिँ आफ्नो क्रियाक्रमहरू पहिले गरिसकेँ भनेपछि यो कति सालको कुरा हो तपाईँले आफ्नो क्रियाक्रम गर्नु?
ल
कारण के थियो, किन गर्नुपर्ने बाध्यता भयो तपाईँलाई?
ए बाबु, मलाई के लाग्यो भने 90 वर्ष भयो, 90 वर्ष 6 वर्ष पहिलेको कुरो। म 90 वर्षको भएपछि अनि यसो सोचेँ, बिहा पनि गरेको छुइनँ। यो अहिले हेर्नु न, तपाईँहरूलाई यो चाहियो र पो आयो, नभए आउँथ्यो? पहिले मैले देखेको मान्छेहरू होइन तपाईँहरू भने तपाईँहरूलाई चाहियो यस्तो आवाज चाहियो र अनि आउनुभयो। र यसो सोचेँ, मेरा मित्रहरू मलाई भेट्न आउँदैनन्। मैले कन्यादान दान दिएको यो रश्मिको आमा, मैले कन्यादान दिएर यो रश्मि पाकी, यो रश्मि पाएर म्याट्रिकमा झापामा म्याट्रिक गरेपछि कलेज पढ्न त काठमाडौँ पढ्छु भन्छ भनेर यहाँ पठाऊ भनेर तबदेखि यो यहाँ बसेकी भने अहिले म यसरी थलो परेको छु बाबु, मेरा मित्रहरू कोही आउँदैन।
कोही आउँदैन, आफन्त पनि आउँदैनन्,
वर्षमा 2टा 3टा नानीहरू मैले कन्यादान दिने, ती छोरी ती ज्वाइँ, यहाँ मात्रै 3-4वटा त घर बनाएर राखिदिएको छु, ती पनि फर्केर आउँदैनन्।
कारण के हो आमा?
मान्छेले मान्छेलाई बिर्सेको कारण त्यति हो। मान्छेले आफ्नो कर्तव्य सम्झाउनु पर्छ नि। तपाईँ छोरा तपाईँको आमाले जन्मायो, तपाईँका आमा म जस्तो भएपछि तपाईँको कर्तव्य होइन आमालाई राम्रो लाउन दिनु, मिठो खान दिनु, आमालाई राम्रो ढङ्गले पाल्नु पोस्नु, त्यो छोराछोरीको काम हो।
हजुर,
अब पाल्दैनन् ती छोराछोरी, आफै मात्रै मस्त रहन्छन्, मोबाइल थिच्छन् बस्छन्,
यदि तपाईँको कोखबाट सन्तान जन्मेको भए आज यो उमेरमा त तपाईँलाई त सेवा गर्नु आउँथ्यो होला नि त, बिहा किन नगर्नु भएको बताइदिनुहोस् यो कुरा।
गर्न मन नलागेर नगरेको बाबु। त्यो बिहा गर्ने टाइम कहिले आयो कहिले गयो त्यही थाहै भएन। मैले साहित्य पनि 2045 सालमा आएर एकैचोटि 5वटा किताब विमोचन गरेँ। त्योभन्दा पहिले म त्यस्तै कुनै पनि काम गर्दाखेरि मस्त लाग्ने, मस्त गर्ने।
ठिक छ। वेदिका केसीले चाहिँ आरोप लगाएको राधिका दासीलाई चाहिँ धर्मप्रति के कतिको सही छ कतिको गलत छ तपाईँको विचारमा बताइदिनुहोस्।
अब यो वेदिका दासी भनेको को हो, के हो, कहाँ घटना, यो सबै घटना त सुन्नु पर्यो, देख्नु पर्यो नि बाबु।
राधिका दासी वेदिका केसी भनेको
उही तपाईँहरूले यसो उसो वेदिका फेदिका अस्ति सुनाउनु भएको थियो, त्यहाँदेखि मलाई केही थाहा छैन।
कथा वाचन गर्ने क्रममा चाहिँ भ्रष्टाचार गर्यो, पैसा हिनामिना गर्यो, भनेर चाहिँ वेदिका केसीले चाहिँ राधिका दासीलाई आरोप लगायो। हिजो भर्खर एउटा चाहिँ के माया घरमा गएर चाहिँ 1 करोडको चाहिँ आरोप लागेको राधिका दासी जो वाचन भन्छ, कथा वाचन भन्ने राधिका दासीलाई चाहिँ आरोप लागेपछि उसले चाहिँ सफाइ दिनुलाई चाहिँ त्यो माया घरमा गयो। साँच्चीको यो धर्मको नाममा चाहिँ भनौँ न मातेहरू भन्नेहरूले गुरुहरूले भ्रष्टाचारै गर्छ त कि गर्दैन तपाईँको विचारमा?
गर्दैन।
फेरि किन आरोप लाग्यो त?
जसले दिन्छ दिँदाखेरि बाबु आफ्नो इच्छाले दिन्छ। मैले दान गरेँ भने अब अस्ति डाक्टर निकोलसलाई हस्पिटल बना भनेर 25 लाख रुपियाँ हो कि 35 लाख रुपियाँ दाम दिएँ, त्यो मेरो इच्छाले दिएँ
एउटा व्यक्तिलाई दिनुभयो नि तपाईँले।
एउटा व्यक्तिलाई।
हजुर,
त्यस्ता एउटा व्यक्ति त 25-30 लाख, त्यस्ता त कति दिएछु कति दिएछु भने हिजो अस्ति यहाँ यो त्यसको छोरालाई यो रश्मिलाई बिहा गर्ने भनेर तय भयो, नाम बिर्से।
राधिका दासीलाई चाहिँ संस्थाको नाममा चाहिँ उहाँलाई चाहिँ दान दिएको थियो क्या, सहयोग गरेको थियो, चन्दा दिएको थियो, त्यसको दुरुपयोग गर्यो भनेर आरोप लागिरहेछ।
के दुरुपयोग गर्यो?
पैसाको हिनामिना गर्यो, हिसाब देखाएन, सबै पैसा राधिका दासीले खायो भनेर आरोप लागेछ।
होइन, जुन दान दिने मान्छेले जसलाई दान दिनु छ त्यसलाई दियो, त्यो मान्छेले आफ्नो ढङ्गले उसलाई यसो यसो गरेर खर्च गर्नु भनेको थियो होला। अब हामी सहयोग गर्ने मान्छेहरूले जो जसलाई सहयोग गर्न दिएको छ त्यो सबै हिसाब किताब मागिरहने।
संस्थाको नाममा दिएपछि त हिसाब किताब क्लियर हुनु पर्यो नि त आमा।
खैर संस्थाको नाममा हो भने त्यो त संस्थाको नाममा दर्ता हुनुपर्छ।
हजुर हो,
अब अहिले मेरो पनि यो संस्थाको नाममा मैले 1 करोड पैसा राखेको छु, म ढुक्क भएको छु। अहिले यिनीहरूलाई 3-3 महिनामा 2,44,000 आउँछ। अनि यिनीहरूको महिनावारी दिन्छु, महिनामा 20,000 रुपियाँ यिनीहरूलाई खानपान तल बुहारीले खानिदिन्छन्।
हजुर।
अनि मलाई पनि औषधि खर्च सर्च सबै हुन्छ सबै। अनि अब म सोचिरहेको छु, अब यो संस्था दर्ता गर्नु, पुरानै संस्थाबाट दर्ता गरेर लैजाउँ कि नयाँ संस्था दर्ता वडामा गराउँ भनेर सोचिरहेको छु। त्यो दोहोरी गाउन थाले मेरा यो संस्थाको महासचिव प्रकाश समीर। अब उनलाई बोलाउनु पर्यो एकचोटि, वकिललाई बोलाउनु पर्यो, तिमीहरू दुईजना भएर संस्था दर्ता गर भन्नु पर्यो, लाग्ने खर्च पहिले त जुटाउनु पर्यो।
अहिलेको युगमा चाहिँ छ नि, अहिलेको समयमा चाहिँ हिन्दूवादीहरू, हिन्दू धर्महरू मान्नेहरूलाई चाहिँ भनौँ न खतरा भएको छ क्या। अब पूजापाठ गर्नुको लागि मठ मन्दिरमा जाँदाखेरि पनि आक्रमण भइरहेछ, हमला भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ आमाले?
तपाईँ हिन्दू भएको हुनाले खालि हिन्दूको कुरा गरिरहनु भएको छ, या हिन्दू राष्ट्र बनाउँछ भनेर हामीहरूलाई चाहिँ पिर परिरहेछ। यो राष्ट्र हिन्दू राष्ट्र होइन, बनाए या बुद्ध राष्ट्र बनाऊ या यही धर्मनिरपेक्षै ठिक छ, सबै धर्म अट्ने
भन्नाले सबै धर्म अट्ने चाहिँ यो देश बनाउनु पर्यो, धर्मनिरपेक्ष बनाउनु पर्यो।
धर्मनिरपेक्ष
यसमा त दङ्गा फसाद भइरहेछ हेर्नुहोस् त, जबदेखि धर्मनिरपेक्ष लागू भएपछि हेर्नुहोस् त,
बनिरहेछ, बनिराखेको छ। यो अहिले हेर्नुहोस् बाबु, सबै ठाउँमा लडाइँ छ, झगडा छ, बम हान्या छ, यता हान्या छ, उता हान्या छ, सबै भएको छ। अहिले कस्तो आनन्द छ नेपालमा।
तपाईँ सुनसरीमा दङ्गा फसाद आग जाने गोली चलेको कारण थाहा पाउनु भएको छैन आमाले? हिजोको अस्तिको दिनको घटना
यो थाहा पाएको छु।
हो। अनि कसरी शान्त छ त यो देश?
अहिले हिन्दू राष्ट्र खोज्नेहरूले त्यो गोली चलाउने को त्यही नै खोज्नु खोजेको छैन।
पुलिसले चलाएको भनेर आरोप लगाउँछ, यतातिर चाहिँ मुस्लिमहरूले चलायो भनेर आरोप लगाइरहेछ,
पुलिसले चलाएको होइन भन्छ
अरू समुदायका व्यक्तिले चलायो भनेर पनि आरोप लागिरहेछ, तर पक्राउ गरेको छैन कसैलाई पनि।
हो भने
भनेपछि धर्मको नाममा चाहिँ हमला हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ? ठिक हो गर्यो कि बैठिक गर्यो यो?
बाबु कसैलाई धर्मको नाममा कसैलाई मार्नु नै गलत हो हगि।
हजुर,
मलाई किन ठिक लाग्ने?
अब मलाई ठिक लाग्ने भएदेखि तपाईँ किन यहाँ सोध्नु आउनुभयो? थाहा रहेछ त तपाईँलाई।
होइन, हजुरको विचार, तपाईँलाई यस्तो अराजक गर्दाखेरि धर्मको नाममा चाहिँ हत्या हिंसा गर्ने यो गलत हो भन्नुहुन्छ, यसको व्याख्या गरिदिनुहुन्छ भनेर पो सोधेको आमालाई।
मलाई कसैले कसैलाई मारेको राम्रो लाग्दैन बाबु। सबैले माया गर्नुपर्छ, सबैले दया गर्नुपर्छ, सबैले सेवा गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ एक दुसराको। त्यसो भयो भने हामीहरूको सबै समाज राम्रो चलेर जान्छ।
हो, सबैको धर्मलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ, मिलेर भाइचाराको चाहिँ मिलेर बस्नुपर्छ। तर हर्क साम्पाङलाई जनकपुरको मन्दिरमा चाहिँ छिर्नु दिएन नि त, यो त भेदभाव गर्यो नि त।
यो मान्छेको एउटा मान्छेमा एउटा हुने दुर्गुण हो बाबु।
त्यसलाई त त्याग्नु पर्यो।
कसरी त्याग्ने? मान्छेले पहिले आफूलाई चिन्नु पर्यो। भगवान्ले त मान्छेलाई आफू जस्तै बनाइदिएछ। यदि मान्छेले चाह्यो भने भगवान् जस्तै बन्नु खोज्छ। समय भयो कि भएन हेर बाबु हो।
हुनु हुनु लाग्यो आमा, हुनु हुनु लाग्यो, भन्नुहोस् अब।
र यस कारणले आमा आमा पनि भन्छौ, अनि समय पनि खान्छौ।
हजुर, हाम्रो आमालाई चाहिँ सधैँभरि यो कभर गरी जस्तो लाग्छ कि आमाको कुरा सुनु सुनु लाग्छ, समय गएको थाहै हुँदैन आमा।
छोराछोरीलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। कहाँ कहाँदेखि आउनुपर्छ, भक्तपुरदेखि आए, कहाँ कहाँदेखि तपाईँहरू आउनुभयो यसरी। यस कारणले म पनि जति तकलिफ भए पनि यसो भन्नु खोजिरहन्छु, आफ्नो कुरो सुनाउन खोजिरहन्छु। बेला भयो,
बेला भयो। अन्तिममा जाँदा जाँदा के सुझाव दिनु चाहनुहुन्छ?
बाबु? इमान्दार बन्नु तपाईँहरू सबै, एक दुसरालाई ठग्ने काम नगर्नु। पैसा नाथे केही चिज होइन। म बाख्रा चराएर बस्ने मान्छे यहाँ माननीय हुँदाखेरि माननीय कता आएको भन्यो, माननीयमा उठ्न आएको भन्दा 200 रुपियाँ दाम छ भन्दा थिएन मेरो पासमा 200 रुपियाँ। म फर्केर आएँ अनि बद्री प्रसाद थपलिया कहाँ गइकन 500 सापटी लिएर अनि माननीय भएकी मान्छे म भनेदेखि यस कारणले पैसा भनेको चिज त सिर्फ भगवान्लाई मान्नुपर्छ, आत्मशुद्ध राख्नुपर्छ, भगवान्ले सबै जुटाइदिनु हुँदो रहेछ। अब अहिले म 15 दिनमा बालेले टाटपल टाकी मान्छे करोडपति भएँ। अहिले 1 करोड पैसा ठ्याम्म राखेर संस्था चलाएर बसिरहेको छु। यसमा भगवान्प्रति विश्वास राख्नुपर्छ, सबै समाजप्रति विश्वास राख्नुपर्छ, सबै मित्रहरूप्रति विश्वास राख्नुपर्छ, आँट गर्नुपर्छ, दृढ हुनुपर्छ, लागि पर्नुपर्छ, जेमा पनि सफल हुनुहुन्छ। यति भन्दै यसरी तपाईँहरू सबै आइदिनु भयो। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गरून् भनिकन म यदि सत्यता छ भने मैले दिएको आशीर्वाद तपाईँहरूलाई लाग्नुपर्छ। र यसरी तपाईँहरू आएर यति दुःख गर्नुभएको छ, यसरी अनेकौँ तन्त्र र मन्त्र र के के हो ठाडो पारेर बस्नुभएको छ र यसरी आम जनतालाई सुनाउनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, उनीहरूलाई पनि मेरो शुभकामना छ। यति भन्दै बिदा हुन्छ।
हस् त, सम्पूर्ण मिडियाको तर्फबाट आमालाई धेरै धेरै माया छ।
धेरै धेरै धन्यवाद। वाह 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 वाह।